र आज साप्ताहिक सेवा आज सभा दिन भन्छ होइन। सभा दिन भएको कारणले गर्दाखेरि म सभा दिनकै वचनमा थोरै यहाँ हेर्नेछु। आज सभा दिन के भन्छ बाइबलले? पवित्र मान्नुपर्छ भनेर भन्छ बाइबलले। सभा दिन चाहिँ हामी चाहिँ कहीँ पनि जानु हुँदैन, यताउति गर्नु हुँदैन, हामीले चाहिँ सङ्गति जानुपर्छ भनेर हामीले प्रस्थानको 20 अध्यायमा पनि हामीलाई भन्नुभएको छ। र तर म त्यति लामो त्यहाँ जाँदिनँ। यहाँ सभा दिन भएको कारणले गर्दाखेरि लेवीको पुस्तक लेवी 19 म 30 मात्रै पढ्नेछु। यो सभा दिनको वचन है, सभा दिन आज भएको कारणले गर्दाखेरि म छोटो वचन राख्ने परेँ। यहाँ लेखेको छ
19 कति दिदी?
19:30मा, तिमीहरूले मेरो सबात पालन गर्नु र मेरो पवित्र स्थानको आदर गर्नु, म परमप्रभु हुँ। आमेन, हालेलुया।
हालेलुया, हालेलुया।
तिमीहरूले के गर्नु अरे? के होला?
सभा दिन पालन गर्नु।
सबात दिन पालन गर्नु। कसले? हामी विश्वासीहरूले, त उयो अक्रिस्तानले होइन, अक्रिस्तान त विश्वासी होइन, होइन?
मानिसले। होइन, अन्य जातिले होइन, विश्वासीले।
त उनीहरूलाई चाहिँ शनिबार चाहिँ कहाँ जाने? मन्दिर जाने अधिकार छ, होइन? तर हामीलाई चाहिँ विश्वास गरेकोहरू चाहिँ हामी शनिबार कहाँ जानुपर्छ? चर्च जानुपर्छ, होइन?
आमेन, हालेलुया।
मेरो सभा दिनलाई पालन गर्नु। सभा दिनमा धेरै मिराकल कामहरू येशूले गर्नुभएको छ, येशूको जीवनमा भएको छन् भने आज हाम्रो पनि जीवनमा शनिबार चर्चमा आउँदा हाम्रो जीवनमा मिराकल कामहरू हुन्छ, मिराकल आशिषहरू हुन्छ।
आमेन।
आमेन। कतिलाई चर्चमा अल्छी लाग्छ, कतिलाई ढिलो हुन्छ। 11 बजे चर्चमा आउने भने 11:30तिर आउँछौँ, होइन? 11:45तिर आउँछौँ। त्यसरी ढिलो गर्नु पनि हुँदैन। हामी सङ्गतिमा कहिले पनि ढिलो गर्नु हुँदैन। जो सङ्गतिमा ढिलो गर्छ नि उसको कहिले उन्नति हुँदैन, उसलाई कसै कहिले आशिष मिल्दैन। म आजसम्म 12 वर्ष भयो येशूलाई विश्वास गरेको, मैले ढिलो गरेको थाहा छैन। एक दिन मात्रै म ढिलो भएँ। कसरी ढिलो भन्दाखेरि अब दृश्य नहेर्ने बहिनी दिदी हुनुहुन्थ्यो नि, उहाँ अहिले प्रभुमा सुतिसक्नुभयो, गुड न्युज एफएम चलाउनु हुने सिस्टर हुनुहुन्थ्यो। उहाँलाई त त्यत्रो मोटो जिउको मान्छे, यति अग्लो मान्छे, मैत्रो मान्छेले है ट्याक्सी पनि पाएन, गाडी पनि पाएन। उहाँको घरदेखि मैले डोराउँदै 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 ज्ञान चर्चमा ल्याउँदाखेरि म एक दिन चाहिँ आराधना गर्दै गर्दा आइपुगेँ। त्यो ढिलो भएको मेरो, होइन? अनि आएर घ्याप्पै पुरा आराधना, हिलिङ आराधना हुँदै थियो। अब त्यत्रो मोटो मान्छेलाई होइन घिसार्दा घिसार्दा यता लान्छु उता हुँदैन भन्नुहुन्छ, फेरि घरि कराउँछ मलाई यता हो यता हो भन्नुहुन्छ है। म देख्ने मान्छे म नदेख्ने मान्छे, र उहाँले यता यता झर्किनुहुन्छ, फेरि कराउँछ है। त्यसरी लट्ठिँदै लट्ठिँदै बल्ल बल्ल यत्रो यति साह्रो ढाड कम्मर दुख्यो मलाई, त्यत्रो मान्छे घिसार्दा है, त्यत्रो बाटोमा बागबजारमा लिएर आएको घिसार्दै, होइन? अनि आराधना हुँदै थियो, म घुँडा टेकेर प्रभुसँग पश्चाताप गरेँ, घुँडा टेकेर प्रभु मलाई क्षमा गर्नु है, जिन्दगीमा आज ढिलो भयो भनेर प्रार्थना गरेँ। घुँडा टेकेर आँसु झारेँ, तुरुक्क एक शब्द मेरो आँसु झारेर आराधनामा घुँडा टेकेर प्रार्थना गर्दै थिएँ, छोरी तिमीले मेरो सेवा गर्दा तिमीलाई ढिलो भएको, तिमीलाई छुट छ, उठेर आराधना गर, घुँडा नटेक मलाई भन्नुभयो। आमेन, हालेलुया।
आमेन, हालेलुया।
तिमीले मेरो सेवा गर्दा गर्दै आँखा नदेख्ने मान्छे त्यो डोराउँदै ल्याउँदा गाडीमा पनि तिमीले डोराउँदै ल्याउँदाखेरि मेरो सेवा गरेको हो।
आमेन, हो नि।
कमजोरी दुर्बललाई सेवा गर्दै गर्दा तिमीलाई ढिलो भयो, तिमीलाई छुट छ भन्नु मलाई। आमेन।
आमेन।
त संसारको अभिलाषा काम गर्दै गर्दा ढिलो गर्दा छुट दिनुहुन्न रहेछ, दिनुहुन्न रहेछ। अनि छुट छ तिमीलाई भन्नु पनि म त पिल्लिली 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 आराधना गरेर कहाँ कहाँ पुगेँ पुगेँ थाहै भएन। हालेलुया, होइन?
आमेन।
जब स्वतन्त्र भएर हामी जे गर्छौँ परमेश्वरको महिमा हुन्छ। आमेन, है।
आमेन।
त्यसले गर्दाखेरि चाहिँ के भन्नुभयो? सभा पवित्र स्थानको आदर गर्नु। यो चर्च चाहिँ के हो? पवित्र स्थान हो। आमेन।
आमेन।
यो चर्चलाई हामीले आदर गर्नुपर्छ। हामी मण्डली हामी नै हौँ।
हालेलुया।
यो भवन किन हामीले चर्च भनिन्छ, भवन भनिन्छ भन्दाखेरि यहाँ चाहिँ सबैजना हामी भेला भएर सङ्गति गर्नको लागि यो भवन हो। मण्डली चाहिँ म नै हो, हामी नै हो। आमेन। र हामी मण्डली सबैजना यहाँ आएर के गर्नुपर्छ?
आमेन।
आराधना गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ, एकअर्कालाई हामी सहाय सपोर्ट गर्नुपर्छ, होइन? सबै हाम्रो कुराहरू चाहिँ बाहिर छोडेर आएर हामी के गर्नुपर्छ? उहाँको महिमा गर्नुपर्छ। यो महिमा गरेर चाहिँ हामीलाई स्वर्गबाट आशिष र जीवन मिल्छ। हालेलुया, है। र त्यसले गर्दाखेरि यो सभा दिन चाहिँ हामीले एकदमै जब हामी चर्च हामी जाँदैनौँ शनिबार अथवा आइतबार 61 जिल्लामा जाँदै गर्दाखेरि एउटा जिल्ला मात्रै मैले आइतबार सेवा गरेको मैले भेटाएँ। बिहानको 8 बजी सेवामा जानुहुँदो रहेछ, 2 बजीसम्म सेवा गर्नुहुँदो रहेछ एउटा जिल्लामा। न सबै जिल्लामा सबै ठाउँमा चाहिँ शनिबार नै सेवा गरेको मैले पाएँ है। प्रभुलाई धन्यवाद। उहाँ चाहिँ किन कि आइतबार गर्नु भन्दा चाहिँ धेरै वर्ष आसाममा बसेर आउनुभएको रहेछ, अनि त्यो बानी लागेको उहाँले, अनि बानी लागेर त्यो गरिराख्नु भएको है। तर जे होस् आइतबार होस् शनिबार होस्, तर हामीले चाहिँ सङ्गति सेवामा जानै पर्छ। आमेन।
आमेन।
कतिलाई बिमारी भए म जाँदिनँ, त्यो गलत जस्तो लाग्छ मलाई। म त जति बिमारी परेँ म पनि यसलाई विश्वास गरेको 7 दिन।
मैले यहाँ कालो यत्रै खबा, कालो खबा यत्रै यहाँ मेरो काँधमा लगाइदिएको देखेँ मैले दर्शनमा, हुबहु दर्शन देखेँ यसरी नै प्रार्थना गर्दाखेरि कालो जुवा यहाँ थियो। म 7 दिन 7 रात मेरो वाक्य आएन। म लडेको लडेकै, भोलि शनिबार छ जानु पर्ने, भर्खर शनिबार मैले ग्रहण गरेर आएको, अर्को शनिबार जानको लागि म थलो परेको है। तर म घिसिँदै घिसिँदै ग्याल्पे चर्चबाट म त के हस्पिटलको पछाडि भाडामा बस्थेँ, म र छाया बहिनी बस्थ्यौँ। छाया बहिनीलाई मेरो बाइबल बोक्नु भने म बिहानको 7 बजी हिँडेको, 10 बजी त्यहाँ चर्च लाग्छन्, तर 7 बजीमा हिँडेको घिसिँदै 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 होइन, एक पाइला सार्दै थच्चै बस्दै घिसिँदै गर्दा सेतो कुर्ता सर लाएको, मेरो पछाडि त कुर्ता त सबै माटै माटै यति सबै हिलो मेरो कुर्ता, तर मलाई चर्चमा छिर्नु मलाई लाज लागेन होइन। अनि 10 बज्ने 5 मिनट हुँदा म त चर्चको गेटमा पुगेँ। अनि छायाले मेरो बाइबल लगेर राखिदियो भित्र, गएर घुँडा टेकिङ, यहाँ पुरा हिलो पुरा रातो कालो माटो सबै सेतो कुर्तामा कस्तो भएछ यसरी घिसिँदै हिँड्दाखेरि, अब अपाङ्ग जस्तो भएर जाँदाखेरि होइन, लङ्गडा जस्तो भएर जाँदै गर्दा। अनि त्यहाँबाट जब आराधना सुरु भयो कि ड्राम कि ड्राम त दर्शनहरू बज्न थाल्यो कि, अनि मेरो जीवनमा करेन्ट ट्राम ट्राम 3 चोटि करेन्ट लाग्यो। आमेन। करेन्ट लाग्ने बित्तिकै मेरो त्यो काँधको जुवा झराम झिरी फुट्यो, मेरो आँखाले देखेँ, मेरो कानले सुने। आमेन, हालेलुया। मेरो के आँखाले देखेँ? भित्रको आँखाले देखेँ। आमेन। यो आँखाले होइन, यो आँखा त पापी आँखा हो, हेर्छ पाप गर्छ, अघि नै पाप गर्छन्, तर हाम्रो भित्रको धर्मी आँखा चाहिँ भित्र हुन्छ, अर्को हाम्रो आँखा। आमेन। त्यो धर्मी आँखाले मैले देखेँ, मेरो यहाँ काँध यत्रो कालो जुवा चाहिँ चकनाचुर भएको देखे पनि म सिधा भएँ। आमेन। म कुप्रो परेको थिएँ, म त्यो जुवा यहाँ लाएको रहँदा हेर्नु त, म 7 दिनको ओछ्यानमा छु, मेरो बोली आउँदैन, मेरो खुट्टा चल्दैन। लु तिमी मात्रै जा, मेरो हातको इसाराले मैले छाया साथीलाई स्कुल ए के अरे चर्च पठाएको भएदेखि होइन, म चाहिँ त्यहाँ लडिरहेको भएदेखि म निको हुन्थेँ? हुँदिनँ थिएँ। त्यसले गर्दाखेरि सभा दिनमा पनि प्रभु येशूले पनि मिराकल काम गर्नुभएको छ र मेरो पनि शनिबारको चर्च मेरो जीवनमा परमेश्वरले मिराकल काम गर्नुभएको छ। आमेन। र आज तपाईँहरूको जीवनमा पनि परमेश्वरले मिराकल काम गर्नुहुनेछ।
परमेश्वरले मन
आमेन, हालेलुया।
हालेलुया।
त्यसले गर्दाखेरि हामी शनिबारको दिन ढिलो पनि गर्नु हुँदैन, शनिबार दिन हामीले बहाना पनि गर्नु हुँदैन।
जुवा राखिदिएर मन जाँच्नु भएको।
हामी विश्वासीहरू जस्तो सुकै आएर मेरो घरमा कति पाहुना आउनुहुन्छ, ओकेसन आउनुहुन्छ होइन, शनिबार दिन त म चर्च हिँडेँ भन्छु, भात सातै पकाउँदिनँ, भरे आएर पकाएर खुवाउँछु भन्छु, हिँडिदिन्छु म त। ल ल ल ल जाऊ जाऊ जाऊ, तिमी त्यस्तै आउनु आइज भन्नुहुन्छ होइन। मेरो दाजु भाउजू पाहुना आउन्, जेसुकै आउनु, मेरो भाउजू आउन्, तर म समय भएपछि म चलिदिन्छु चर्च। आमेन। भरे आउँछु अनि बोलाउँछु, माछा पकाउँछु, खुवाउँछु, सभा गर्छु, आदरमा सम्मान गर्छु। आमेन। किनकि पहिलो प्राथमिकता हामीले कसलाई दिनुपर्छ? कसलाई?
परमेश्वरलाई, सर्वशक्तिमान परमेश्वरलाई।
परमेश्वरलाई। आमेन, हालेलुया। र यो सभा दिनको वचनलाई मैले राख्नेछु र यो वचनले हामी सबैजनालाई आशिषमय तुल्याएको छ। हालेलुया।